के साँच्चै हामीले चाहेको कुरा हामीले पाउन सक्छौं वा हाम्रो जीवन किस्मत, गरीबी, डर र असफलताको एउटै कथामा सीमित भएर बस्ने हो? यदि तपाईं बारम्बार प्रयास गर्नुहुन्छ तर फेरि पनि असफल हुनुहुन्छ, यदि तपाईंलाई लाग्छ मेरो जीवनमा मात्र यस्तै किन हुन्छ, म मेहनत गर्छु तर अगाडि किन बढ्न सक्दिनँ, त्यसैले आजको यो भिडियो तपाईंको जीवनकै सबैभन्दा महत्त्वपूर्ण भिडियो हुन सक्छ। किनभने आज हामी जान्नेछौँ गरीबी किन आउँछ, डर किन जन्मिन्छ, असफलता किन दोहोरिरहन्छ र सबैभन्दा महत्त्वपूर्ण गौतम बुद्धको ज्ञान र आधुनिक मनोविज्ञान अनुसार यी सबैलाई जरैदेखि कसरी समाप्त गर्ने। यो भिडियो केवल मोटिभेसन होइन, यो लाइफ अवेकनिङ मेसेज हो। गरीबी कहाँबाट आउँछ? मानिसहरू सामान्यतया के सोच्छन्? गरीबी भनेको पैसाको कमी हो, ठूलो घर नहुनु हो, साधन नहुनु हो, अवसर नपाउनु हो। तर यहाँ एउटा गहिरो प्रश्न छ, के सबै पैसावाल मानिस धनी हुन्छन् र के सबै गरिब मानिस पैसाविहीन मात्रै हुन्छन्? गौतम बुद्ध भन्नुहुन्छ, सबैभन्दा ठूलो गरीबी गलत सोच हो। यो वाक्य धेरै छोटो छ, तर यसको अर्थ अत्यन्त गहिरो छ। बुद्ध भन्न खोज्नुहुन्छ, यदि तपाईंको सोच गरिब छ भने तपाईं धनी भएर पनि गरिब नै रहनुहुन्छ र यदि तपाईंको सोच समृद्ध छ भने तपाईं थोरै साधनमा पनि अगाडि बढ्न सक्नुहुन्छ। गरीबी बाहिरबाट सुरु हुँदैन, गरीबी मनबाट सुरु हुन्छ। जब एक मानिस बिहान उठेर सोच्दछ, 1. मेरो जीवन यस्तै हो। 2. म जति गरे पनि केही हुँदैन। 3. धनी हुनु मेरो भाग्यमा छैन। यी शब्दहरू केवल शब्द होइनन्, यी बिउ हुन् र यी बिउहरू अवचेतन मनमा रोपिन्छन्। मन कसरी काम गर्छ? आधुनिक मनोविज्ञान भन्छ, मनले सही गलत छुट्याउँदैन, उसले दोहोरिएको कुरालाई सत्य मान्छ। यसको अर्थ, यदि तपाईं दिनमा 100 पटक आफैलाई भन्नुहुन्छ, म गरिब छु, म कमजोर छु, मसँग केही छैन, तपाईंको अवचेतन मनले भन्छ, ठिक छ, म यथार्थ यही बनाइदिन्छु। त्यसपछि के हुन्छ? तपाईंको व्यवहार बदलिन्छ, तपाईंको निर्णय बदलिन्छ, तपाईंको आत्मविश्वास घट्छ, तपाईं जोखिम लिन डराउनुहुन्छ र जब जोखिम लिँदैनौ, अवसर आफै टाढा जान्छ। यसरी गरीबी चक्र बन्छ। सोच, भावना, कर्म, परिणाम, फेरि सोच। यो एउटा चक्र हो। गरीबीको सोचले गरीबीको भावना जन्माउँछ, भावनाले कमजोर कर्म जन्माउँछ, कमजोर कर्मले कमजोर परिणाम दिन्छ र त्यो परिणाम फेरि भन्छ, हेर, मैले भनेको ठिकै रहेछ, म त गरिब नै हुँ। बुद्धले यसलाई के भन्नुभयो? बुद्धले यसलाई भन्नुभयो, दुःखको कारण तृष्णा र अविद्या। अविद्या भनेको सत्य नबुझ्नु, आफूलाई नचिन्नु, आफ्नो शक्तिबारे अज्ञान रहनु र तृष्णा भनेको बाहिर मात्रै सुख खोज्नु, पैसा आए मात्र म खुसी हुन्छु भन्ने भ्रम। बुद्ध भन्छन्, जब मानिस आफ्नो भित्री शक्ति बिर्सन्छ, तब उसले बाहिरको संसारलाई दोष दिन थाल्छ। मनोविज्ञानको भाषा। मनोविज्ञान यसैलाई भन्छ लिमिटिङ बिलिफ, सीमित सोच। लिमिटिङ बिलिफ भनेको म सक्दिनँ, म योग्य छैन, मसँग क्षमता छैन। यी विश्वासहरू बाल्यकालबाट, समाजबाट, अभिभावकबाट, असफल अनुभवबाट हाम्रो मनमा बसाइन्छन् र समस्या के हो भने हामी ती विश्वासलाई सत्य ठान्न थाल्छौँ। एउटा सानो उदाहरण, एउटा हात्तीलाई सानो डोरीले बाँधिन्छ। बाल्यकालमा ऊ छुट्न खोज्छ तर छुट्न सक्दैन। ठूलो भएपछि पनि उही डोरीले बाँध्दा ऊ भाग्दैन। किन? किनकि उसको मनले मानिसकेको हुन्छ, म छुट्न सक्दिनँ। डोरी होइन, सोचले बाँधेको हुन्छ। मानिस पनि यही सोचको डोरीले बाँधिएको हुन्छ। सत्य के हो? सत्य के हो भने तपाईं गरिब जन्मिनु भएको हुन सक्छ, तर गरिब सोच लिएर बस्नु अनिवार्य छैन। परिस्थितिले तपाईंलाई रोक्न सक्छ, तर सोचले उड्न पनि सिकाउन सक्छ। बुद्ध भन्नुहुन्छ, मन नै सबै कुराको मूल हो। जस्तो मन त्यस्तै जीवन। यदि तपाईं आज आफ्नो सोच बदल्न थाल्नुभयो भने आज होइन तर भोलि तपाईंको जीवन अवश्य बदलिन थाल्छ। डर किन पैदा हुन्छ? मानिसको जीवनमा सबैभन्दा ठूलो बाधा के हो? गरीबी होइन, असफलता पनि होइन, सबैभन्दा ठूलो बाधा हो डर। डरले मानिसलाई सपना देख्न दिँदैन, डरले मानिसलाई पहिलो कदम चाल्न दिँदैन, डरले मानिसलाई आफ्नै क्षमतामाथि शङ्का गर्न बाध्य बनाउँछ। तर प्रश्न यो हो, डर आउँछ कहाँबाट? बुद्ध भन्छन्, डर सदैव भविष्यको कल्पनामा हुन्छ। आज यही क्षणमा हेर्नुहोस्, तपाईं जीवित हुनुहुन्छ, सास चलिरहेको छ, तपाईं सुरक्षित हुनुहुन्छ। तर मन भन्छ, यदि भोलि सबै बिग्रियो भने, यदि म असफल भए भने, यदि सबैले मलाई हाँसे भने। डर भविष्यको काल्पनिक चित्र हो, मनले बनाएको डर। डर वास्तविक घटना होइन, डर एउटा विचार हो र विचार मनले बनाउँछ। आधुनिक मनोविज्ञान भन्छ, मनले भविष्यको सबैभन्दा खराब चित्र बनाउँछ र त्यसलाई सत्य ठान्छ। यही कारणले मानिस यस्तो डराउँछ, 1. जुन अझ भएको छैन, 2. जुन कहिल्यै नहुन पनि सक्छ, 3. जुन केवल कल्पना मात्र हो।
तर शरीरले त्यसलाई वास्तविक खतरा ठान्छ। त्यसपछि हृदय छिटो धड्किन्छ, शरीर कामिन्छ, मन अशान्त हुन्छ। डरले सम्पूर्ण प्रणाली नियन्त्रण गर्छ। बुद्धले डरको मूल के भन्नुभयो? बुद्ध भन्नुहुन्छ, डरको मूल कारण आसक्ति र अविद्या। आसक्ति मानिस परिणामसँग बाँधिन्छ। म जित्नै पर्छ, म असफल हुनु हुँदैन। अविद्या आफ्नो वास्तविक शक्ति नचिन्नु, आफू अस्थायी छ भन्ने सत्य नबुझ्नु। जब मानिस परिणामसँग टाँसिन्छ, तब डर जन्मिन्छ। एउटा सानो बुद्ध कथा। एक दिन एउटा युवक बुद्ध कहाँ आएर भन्यो, भगवान, म डरले बाँच्न सक्दिनँ। बुद्धले सोधे, तिमी के कुराबाट डराउँछौ? युवकले भन्यो, म असफल हुन्छु कि भन्ने डर छ। बुद्ध मुस्कुराए र भने, असफलता त कर्मको परिणाम हो, डर त तिम्रो कल्पना हो। कल्पना आज छ, असफलता आज छैन, तर मानिस आजै दुखी हुन्छ। मनोविज्ञान के भन्छ? साइकोलोजी भन्छ, fear is false evidence appearing real. डर भनेको झुटो प्रमाण जो वास्तविक जस्तो देखिन्छ। बाल्यकालमा सुनेका कुरा, तिमीले सक्दैनौ, जोखिम नलिनु, फेल भयो भने सबै सकिन्छ। यी सबै मनको गहिराईमा बस्छन् र पछि ठूलो भएपछि पनि मन त्यही पुरानो आवाज सुन्छ। डरले मानिसलाई कसरी बाँध्छ? डरले मानिसलाई 1. नयाँ काम सुरु गर्न दिँदैन। 2. अवसर देखेर पनि पछि हटाउँछ। 3. आफ्नो आवाज उठाउन दिँदैन। 4. अरूको रायको दास बनाउँछ। डरले मानिसलाई बाँच्न त दिन्छ, तर पूर्ण रूपमा बाँच्न दिँदैन। एउटा गहिरो उदाहरण। एउटा चरालाई पिञ्जराबाट निकालिन्छ। ढोका खुला छ, आकाश खुला छ, तर चरा बाहिर निस्कदैन। किन? किनकि उसले डरलाई बानी बनाएको छ। पिञ्जरा बाहिर छैन, पिञ्जरा मनभित्र छ। सत्य के हो? सत्य के हो भने डरले तपाईलाई जोगाउँदैन, डरले तपाईलाई सानो बनाउँछ, डरले तपाईको सम्भावना चोर्छ। बुद्ध भन्नुहुन्छ, जहाँ चेतना हुन्छ त्यहाँ डर टिक्न सक्दैन। जब तपाईं डरलाई देख्न थाल्नुहुन्छ, डर कमजोर हुन थाल्छ। डरबाट मुक्त हुने पहिलो अभ्यास। आजैदेखि जब डर आयो, भाग्नु हुँदैन। बस मनमा नै भन्नुहोस्, यो केवल विचार हो, यो म होइन। डरलाई देख्ने बित्तिकै उसको शक्ति घट्छ। यस खण्डको सार। 1. डर बाहिरबाट होइन। 2. भविष्यबाट होइन। 3. परिस्थितिबाट होइन। डर सोचबाट आउँछ। 4. अज्ञानबाट आउँछ। 5. परिणामप्रतिको आसक्तिबाट आउँछ। र जहाँ चेतना छ त्यहाँ डर टिक्न सक्दैन। असफलता बारम्बार किन आउँछ? मानिस भन्छ, म असफल भएँ। तर सत्य के हो भने मानिस असफल हुँदैन, उसको सोच असफल हुन्छ। बारम्बार असफलता आउँदा मानिस थाक्छ, मन टुट्छ, आत्मा चिच्याउँछ, अब म सक्दिनँ। तर बुद्ध भन्छन्, असफलता अन्त्य होइन, चेतनाको कमी मात्र हो। 1. असफलता बाहिरको घटना होइन, असफलता भित्रको अवस्था हो। जब तपाईं काम गर्नुहुन्छ तर मन डरले भरिएको हुन्छ, ध्यान भविष्य वा विगतमा अड्किएको हुन्छ, आत्मा आफैमाथि विश्वास गर्न छोडेको हुन्छ, त्यसबेला कर्म कमजोर हुन्छ र कमजोर कर्मले सदैव कमजोर परिणाम दिन्छ। मनोविज्ञान भन्छ, emotion drives action, action creates result. यदि भावना डर, शङ्का र निराशाले भरिएको छ भने परिणाम कसरी उज्यालो आउला? बुद्ध भन्छन्, जस्तो बिउ त्यस्तै फल। डरको बिउ रोपेर सफलताको फल कसरी पर्खिन सकिन्छ? असफलता बारम्बार आउनु भनेको तपाईं गलत हुनुहुन्छ भन्ने होइन, तपाईं सचेत हुनुपर्ने समय आएको संकेत हो। असफलता गुरु हो, तर केवल सुन्ने कान भएकालाई मात्र। अप्पदीपो भव, आत्मशक्ति। बुद्धले जीवनको अन्त्यतिर एउटै सन्देश दिनुभयो, अप्पदीपो भव, आफै आफ्नो प्रकाश बन। यसको अर्थ 1. कसैको सहारामा नबाँच। 2. कसैलाई दोष नदेऊ। 3. आफ्नो शक्ति बाहिर खोज्न छोड। 4. तपाईं भित्र 1. समाधान छ। 2. शक्ति छ। 3. मार्ग छ। 4. तर मानिस के गर्छ? ऊ भन्छ, उसले गरेन, समाजले दिएन, परिस्थितिले दिएन। बुद्ध भन्छन्, अन्धकारलाई गाली नगर, दियो बाल। आत्मशक्ति भनेको के हो? आत्मशक्ति भनेको 1. जिम्मेवारी लिनु। 2. आफ्नो जीवनको मालिक बन्नु। 3. पीडामा पनि सचेत रहनु। जब तपाईं भन्छन्, अब म आफै बदलिन्छु, त्यही क्षण जीवन बदलिन थाल्छ। सबकन्सियस माइन्ड रिप्रोग्रामिङ। तपाईं सोच्नुहुन्छ, तपाईं निर्णय गर्नुहुन्छ, तर सत्य के हो भने 95% निर्णय तपाईंको अवचेतन मनले गर्छ। बाल्यकालमा सुनेका शब्द, तिमी कमजोर छौ, तिमीले सक्दैनौ, हाम्रो परिवार यस्तै हो, यी सबै अवचेतन मनमा लेखिन्छन् र पछि त्यही स्क्रिप्ट अनुसार जीवन चल्छ। बुद्ध भन्छन्, चित्त शुद्ध भयो भने जीवन शुद्ध हुन्छ। सबकन्सियस रिप्रोग्रामिङ भनेको पुराना झुटा विश्वास मेटाएर नयाँ सत्य रोप्नु हो। हरेक दिन आफैलाई भन्नुहोस्, म क्षमतावान छु, म परिवर्तन हुँदैछु, मेरो जीवन मेरो हातमा छ। मनले सुन्छ, मनले मान्छ, मनले बनाउँछ। ध्यान र भिजुअलाइजेसन। ध्यान भनेको भाग्नु होइन, ध्यान भनेको आफ्नै भित्र फर्किनु।
बुद्ध भन्छन्,
जब मन शान्त हुन्छ, सत्य आफै देखिन्छ। दैनिक अभ्यास। आँखा बन्द गर्नुहोस्, सास महसुस गर्नुहोस्, आफूलाई देख्नुहोस्। डरमुक्त, आत्मविश्वासी, शान्त, सफल। मनलाई नयाँ तस्विर दिनुहोस्। मनले त्यही जीवन बनाउँछ। जीवन बदल्ने प्र्याक्टिकल स्टेप्स। 1. बिहान 5 मिनेट मौन। 2. नकारात्मक शब्द र मानिसबाट दूरी। 3. कृतज्ञता लेख्ने बानी। 4. डर हुँदाहुँदै पनि एक कदम। 5. राति आफैसँग क्षमा माग्ने। 6. आज म सचेत थिएँ भनेर आत्मपरीक्षण। अन्तिम सन्देश। यदि तपाईंले यो श्रृङ्खला अन्त्यसम्म सुन्नुभयो भने तपाईंको जीवन आजै बदलिनु पर्दैन, तर तपाईं आजै जाग्नुहुनेछ र जो जाग्छ ऊ एक दिन अवश्य बदलिन्छ। यदि यो भिडियोले तपाईंको मन छोयो भने यसलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला र यस्तै प्रेरणादायी सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।